मसीह। यी दिनहरूमा हामी भिजन 2030 अन्तर्गत पारिवारिक चेलापनद्वारा अरूलाई पनि प्रभुमा अगाडि बढाउने, अरूलाई पनि प्रभुको बारेमा सुनाउने, हाम्रो जीवन जीवाइबाट, हाम्रो व्यवहारबाट प्रभु परमेश्वरलाई हाम्रो समाजमा, समुदायमा झल्काउने त्यो योजना, त्यो दर्शन लिएर हामी सेवाहरू गरिराखेका छौँ। र गएको बिहिबार मात्रै हामीले जवानहरूलाई उनीहरूको माझमा सेवा गर्ने मौका पायौँ कि जवान छोराछोरीहरूले कसरी आमा बुवासँग हामी सञ्चार सम्पर्क गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। अनि त्यसपछि त्योभन्दा अगाडि पनि हामीले भिजन 2030 अन्तर्गत नै परिवारलाई हुर्काउने, बढाउने, परिवार परमेश्वरमा बलियो हुने त्यो लक्ष्य र ध्येय लिएर हामीले मल्टिप्लायर्सहरू डेभलप गर्ने तरिकाले त्यो योजनाले हामीले 19 परिवारहरूलाई, हुन त सबैलाई हामीले आह्वान गरेका थियौँ कतिजनालाई, अनि सबैजना त्यसमा सहभागी हुन सक्नु भएन, तर कतिजना सहभागी हुनुभयो। आज त्यसको सेकेन्ड फलोअप छ। यसरी हामी कोसिस गर्दैछौँ र जसरी पास्टरबाहरूले हामीलाई जिम्मेवारी दिनुभयो त्यसअनुसार हामी आफै सिक्न पनि समय लाग्यो। लगभग हामीलाई 3 वर्ष जति समय लाग्यो, किन भन्दाखेरि सुरुदेखि नै हामीसँग दर्शन छ, तर त्यसअनुसारको हामीसँग सामग्रीहरू तयार थिएन अनि हामी आफै पनि सिक्न बाँकी। त्यो अवस्थाबाट हामी अहिलेको यो समयमा आएर मल्टिप्लायर्सहरू गुणात्मक रूपमा वृद्धि गर्नको लागि सक्षम अनि अगुवाहरू तयारी गर्दैछौँ। यसै क्रममा आज सेकेन्ड फलोअप पनि छ। र अब हामी मण्डलीका परिवारहरूभित्र प्रवेश गर्नु पर्दाखेरि बुवा आमा र छोराछोरीहरू बिचमा तपाईँहरूको कतिको कम्युनिकेसन भइराखेको छ? दिनदिनै तपाईँको छोराछोरीहरूसँग र छोराछोरीहरूले बुवा आमाहरूसँग सञ्चार सम्पर्क भएको छ कि छैन, कुराकानी भएको छ कि छैन, समय बिताइराख्नु भएको छ कि छैन, अनि अहिलेको यो व्यस्त समयमा कसरी कुराकानी भइराखेको छ र एक अर्काको भावना विचारहरू एक अर्कासँग सारफेर भएको छ कि छैन, ती कुराहरूमा हाम्रो अहिले चासो छ। र किन भन्दाखेरि हामीमध्ये धेरैजनाको परिवार, धेरैको परिवार राम्रो छ, तर कति परिवारहरू यस्तो तरिकाले बिग्रेको छ कि हामी त्यसलाई सम्हाल्नै नसक्ने गरी त्यो अवस्थासम्म पुगेको छ र जसको असर, जसको नतिजा मण्डलीलाई समेत पनि परेको कुराहरू छ। अनि यी कुराहरू अहिले मात्र होइन, बाइबलमा हेर्ने हो भने पुरानो नियमका कुराहरूदेखि लिएर अहिलेको वर्तमान समयसम्म, यो अहिलेको मण्डलीको परिस्थितिसम्म आइपुग्दाखेरि त्यो किसिमको घटना, परिघटना र प्रवृत्ति त्यो दोहोरिने क्रममा छ र यसलाई हामी मिनिमाइज गर्नको लागि, त्यसलाई कमी गर्नको लागि हामी कोसिसमा छौँ र हाम्रो परिवारलाई कसरी बलियो पार्ने भन्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढिराखेका छौँ। अनि योसँग नै सम्बन्धित आजको वचन छ, यसकारण यो पावर पोइन्टमा त्यसमा देखाइ, त्यसमा कम्युनिकेसन पछाडिको स्क्रिनमा पनि देखाइदिनको लागि अनुरोध गर्दछु। यसमा स्लाइडमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि पनि हामी आमा बुवाहरूको अवस्था, शारीरिक अवस्था, मानसिक अवस्था, आत्मिक अवस्था र छोराछोरीसँगको सम्बन्ध कस्तो अवस्थामा छ र छोराछोरीहरूको अवस्था कस्तो अवस्थामा छ। कति छोराछोरीहरू एकदमै अतेरी भएको, भनेको नमान्ने अनि विद्रोही स्वभावको र कतिपटक आमा बुवालाई नै छोडेर हिँडेको कुराहरू छ। यसले गर्दाखेरि परिवारको अवस्था पहिलाको भन्दा अहिले धेरै झन् जान्ने बुझ्ने भइसकेपछि झन् कम्प्लिकेट भएको छ, झन् गाह्रो भएको छ। यसकारण पारिवारिक जीवन तपाईँ हाम्रो कस्तो चलिराखेको छ र हामीले जहिले पनि याद गर्नुपर्ने कुरा विगतका कुराहरूबाट नै वर्तमान बन्ने हो र वर्तमान अवस्थाबाट फेरि भविष्यको कुराहरू निर्धारण हुँदछ। यस कारणले गर्दाखेरि कतिपटक हामी याद गर्दैनौँ होला विगतमा हामीले परिवारभित्र हाम्रो व्यवहारहरू, बोली व्यवहारहरू के कस्तो छ, एकअर्काको सञ्चार सम्पर्क के कस्तो छ, त्यसको त्यसले निर्धारण गरेका र त्यसले दिएका नतिजाहरूको आधारमा अहिलेको परिवारको अवस्था हुँदछ। यस कारणले गर्दाखेरि आज परिवारसँग सम्बन्धित वचन तपाईँहरूको माझमा लिएर आएको छु र तपाईँको परिवार, हाम्रो परिवारको सम्बन्धमा अलिकति विचार गर्नुपर्ने कुराहरू धेरै छ। यसले काम गरेको छैन, अब हुन्छ। हजुर, यसको लागि तपाईँहरूको माझमा आज मैले वचनको खण्ड लिएर आएको छु। भजन सङ्ग्रह 78 को 1 पददेखि 7 पदको यो खण्डबाट लिएको छु र यसमा लेखिएको कुराहरू तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ। यो 78मा यसरी लेखिएको छ, आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको आसापको मस्किल भनेर लेखिएको छ। 1 पददेखि 7 पदसम्म म पढ्नेछु। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकूबको निम्ति कानुनहरू कायम राख्नुभयो र इस्राएलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुराहरू सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यो कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। आमेन। परमेश्वरले यस वचन पढाइ र सुनाइमा हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। यो खण्डमा तपाईँहरूले राम्रोसँग हामीले हेर्छौँ भने यसको मुख्य विषय चाहिँ के छ भन्दाखेरि यो आउने पुस्तालाई 4 पदको तेस्रो लाइनमा अनि 6 पदको पहिलो लाइनमा आउने पुस्तालाई परमप्रभुको कार्यहरूको बारेमा वर्णन गर, अनि त्यसपछि आउँदो पुस्ताले यी कुराहरू बुझुन् भन्ने कुराहरू त्यहाँ लेखिएको छ। त्यसपछि त्योसँग नै सम्बन्धित र त्यसको नजिकका शब्दहरू आफ्ना सन्तानहरूलाई यी कुराहरू सिकाउन् भनेर यो उद्देश्यहरू राखिएको छ र आफ्ना सन्तानले पनि, तिनीहरूका सन्तानले पनि यी कुराहरू सिकुन् भनेर त्यसरी लेखिएको कुराहरू छ। यसकारण यो आसापको मस्किल भनेर भनिएको छ। अनि आसापको बारेमा हामी हेर्ने हो भने आसापको यो जब दाउदले आराधना गर्नको लागि, आराधनाको झुन्ड तयार गर्नको लागि अनि छानिएका व्यक्तिहरूमध्ये यो आसाप थियो। जसरी अघि तपाईँहरूले हाम्रो आराधना झुन्डको अगुवाहरू दुईजना अगाडि हाम्रो सुजित अनि हाम्रो राजेशलाई तपाईँले देख्नुभएको छ। त्यसरी नै दाउदले परमप्रभु परमेश्वरको आराधना गर्नको लागि अनि सङ्गीतको झुन्ड निर्माण गर्नको लागि छानिएका व्यक्तिहरूमध्ये यो एकजना आसाप थियो। र आसापले अनि लेखेको यो भजन, विशेष गरी आसापको भजनहरूमा यो उसको मस्किल भनेर भनिन्छ। यो मस्किलमा विशेष गरी यो इतिहासका घटनाहरूको बारेमा उल्लेख गरेर इतिहासबाट सिकाउनको लागि अनि पिता पुर्खाहरूले परमप्रभु परमेश्वरमा कसरी आज्ञा पालन गरे र नगरेकाहरू कसरी नाश भए अनि ती कुराहरूबाट सिकाउनको लागि आसापले लेखेको यो भजन हो। अनि यो भजनलाई मस्किल भनेर भनिएको छ। मस्किल भनेको के हो भन्दाखेरि एउटा साङ्गीतिक विधा हो। जसरी हामी दोहोरी गीतहरू क्याटेगोराइज गर्दाखेरि, त्यसलाई विभाजन गर्दाखेरि कुनै राष्ट्रगीत छ, कुनै दोहोरी गीत छ, कुनै लोकगीत छ, कुनै पप गीत छ, होइन, कुनै भजनहरू छ। त्यो भने जस्तै नै यो मस्किल भनेको चाहिँ एउटा साङ्गीतिक र यो लेख्ने विधा, यो कविता अब गीतको एउटा विधा हो। अनि त्यो विधा अन्तर्गत यो मस्किलभित्र चाहिँ जुन यो पढेपछि, यो गाएपछि, त्यसअनुसार मेडिटेसन गरिसकेपछि त्यसमा ध्यान दिएर अनि त्यसअनुसार चल्ने हो भने यो गीत गाउने मानिस चाहिँ बुद्धिमान हुन्छ। त्यस कारणले गर्दाखेरि यो आसापको यो भजन चाहिँ यो मस्किल हो। अनि मस्किल भनेको बुद्धि पाउनको लागि हामीले सुन्नुपर्ने गीत हो।
बुद्धि पाउनको लागि गाउनुपर्ने गीत हो र बुद्धि पाउनको लागि हामीले ध्यान दिनुपर्ने यो गीत हो। अनि यसमा लेखिएका कुराहरूमा त्यसमा आज्ञा दिइएको र आह्वान गरिएको कुरा चाहिँ के छ भन्दाखेरि मेरो शिक्षातिर ध्यान देऊ, मेरो शिक्षातिर कान लगाऊ भनेर त्यहाँ आग्रह गरिएको कुराहरू यहाँ पाउँछौँ। र अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, यो मस्किल के हो, साहित्यिक र साङ्गीतिक एउटा विधा हो। अनि त्यो विधा अन्तर्गत बुद्धिका कुराहरू लेखिएको र त्यो बुद्धिको कुराहरू चाहिँ कहाँबाट प्रेरित छ भन्दाखेरि विगतका दिनहरूमा, इतिहासका दिनहरूमा अनुभव गरेका र हाम्रा पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले भोगेका कुराहरूलाई त्यसमा गीतमा ढालेर लेखेको कुराहरू यो हो। र यसमा अन्तर्दृष्टिको कुराहरू, इन्साइटका कुराहरू त्यसमा पाइन्छ, प्याराबल्सको कुराहरू पाइन्छ र साहित्यका जति पनि विधाहरू छन् अनि बाइबलमा इतिहासको कुराहरू पनि छ, बाइबलमा प्रकाशको कुराहरू पनि छ, बाइबलमा कविताको विधाका कुराहरू पनि छ, कविताभित्र पनि अनि वियोगान्त कुराहरू पनि छ, संयोगान्त कुराहरू पनि छ, एकदमै रोमान्टिक कुराहरू पनि छ। अनि यो सबै विधाहरूले के देखाउँछ भन्दाखेरि परमप्रभु परमेश्वरलाई प्रशंसा गर्नको लागि चाहिने ज्ञान बुद्धिलाई आह्वान गर्दछ र प्रकाश गर्दछ। यस कारणले गर्दाखेरि यो मस्किलको बारेमा यहाँ लेखेको कुराहरू छ र यो इतिहासमा घटेका घटनाबाट पाठ सिकाउनको लागि मस्किल लेखेको र यो आसापले लेखेको कुरा छ। र यस कारणले गर्दा यो सबै यो आजको 1 पददेखि 7 पदको खण्ड र सम्पूर्ण यो भजन 78 को सम्पूर्ण खण्ड यो 72 पदसम्मको छ। र त्यसको मुख्य निचोडको कुरा चाहिँ के हो भन्दाखेरि त्यसमा आह्वान चाहिँ आउँदो पुस्ता निर्माणको लागि ध्यान दिनुपर्ने कुरा र गर्नुपर्ने कामहरू भनेर आजको यो वचनको शीर्षक मैले राखेको छु। र ध्यान दिनुपर्ने कुरा के छ त? ध्यान दिनुपर्ने कुरा परमेश्वरको शिक्षामा कान लगाओ भनेर यहाँ आह्वान गरेको छ। दोस्रो कुरा, मेरो मुखका वचनमाथि ध्यान देऊ भनेर यहाँ लेखेको कुरा छ। किन परमप्रभु परमेश्वरको वचनमा हामी ध्यान दिने? किन परमप्रभु परमेश्वरको वचनलाई हामीले ध्यान दिएर सुन्नुपर्छ, कान थाप्नुपर्छ, कान लगाउनुपर्छ भन्ने कुराहरू यसमा छ। दोस्रो पदमा लेखेको कुरा चाहिँ के छ भन्दाखेरि, म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु भनेर यसमा लेखेको छ। प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई चेलापनमा हुर्काउँदा बढाउँदाखेरि, बढाउनु हुँदाखेरि, हुर्काउनु हुँदाखेरि अनि कति कुराहरू प्रत्यक्ष रूपमा अरू मानिसहरूको अगाडि भन्न नहुने कुराहरू, प्रत्यक्ष रूपमा भन्न नसकिने कुराहरूलाई उहाँले दृष्टान्तबाट बताउनु भएको कुराहरू छ। उहाँले इन्साइट्सहरू दिएर, उदाहरणहरू दिएर अनि एउटा अधिकार प्राप्त भएको शिक्षक जस्तो कतिजनाले सिकाउन त सिकाउँछन् अरूको हेरेर, होइन? कतिजनाले सिकाउन त सिकाउँछन् अरूको एडप्ट गरेर सिकाउँछन् र त्यसमा अधिकारपूर्वक बोल्न सक्दैन र त्यो मुखले कण्ठ गरेर मात्रै बोल्ने कुराहरू हुँदछ। तर प्रभु येशूले सिकाउनु हुँदाखेरि एकदमै अधिकार प्राप्त, आफैले भोगेको, देखेको, अनुभव गरे अनुसार उहाँले सिकाउनुहुन्थ्यो र यो कुरा सिकाउनु हुँदाखेरि चेलाहरूले छर्लङ्गै बुझ्ने कुराहरू हुन्थ्यो। यस कारणले गर्दाखेरि यो हामीले भजनमा पनि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जब परमप्रभु परमेश्वरले आफ्नो मुख खोल्नुहुन्छ, वचनहरू बोल्नुहुन्छ, अनि यो वचनमा हामी अघि नै भने जस्तै दृष्टान्तको कुराहरू पाउँछौँ, अनि यसमा विभिन्न रहस्यका कुराहरू पाउँछौँ, अनि कति कुराहरू शाब्दिक रूपमा डाइरेक्ट नै बोलिएको कुराहरू पनि पाउँछौँ। यसकारण यसमा अब हामी नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई हुर्काउँदै बढाउँदैछौँ, नयाँ पुस्तालाई अगाडि बढाउँदैछौँ र नयाँ पुस्तालाई ताकि तिनीहरू आज्ञाकारी होउन् भनेर 7 पदमा लेखिएको छ। हाम्रो परिवारमा हेर्ने हो भने अनि कतिजना त्यस्ता जवानहरू निस्केका छन्, छोराछोरीहरू निस्केका छन् जो चाहिँ परमप्रभु परमेश्वरको मात्र होइन, तपाईँ हामी आफैलाई पनि बुवा आमालाई नै सिधा विरोध गर्ने, नटेर्ने अनि परमेश्वरको विरोधमा पाप गरी हिँड्ने, त्यो किन भयो भन्ने कुराहरू विचार गर्नु पर्दाखेरि हामीले यी कुराहरूमा सायद हामीले ध्यान नदिएको हुनसक्छ। सबैभन्दा पहिला हामी आफैले पनि परमप्रभु परमेश्वरमा बुवा आमाको हैसियतले परमप्रभु परमेश्वरको वचनमा ध्यान नदिएका हुन सक्छौँ। यस कारणले गर्दाखेरि अहिले तपाईँहरू जसरी यो ध्यान दिएर वचन सुन्दै हुनुहुन्छ, त्यसरी नै एकान्तमा बसेर आफै पनि हरेक दिन तपाईँलाई पाएक पर्ने समयमा वचन पढ्नुपर्ने हुन्छ। अनि त्यो वचन पढेर मात्रै पुग्दैन, वचन पढिसकेपछि त्यसअनुसार हामीले ध्यानपूर्वक मनन गर्नुपर्ने हुन्छ र व्यवहारिक जीवनमा त्यसलाई प्रयोग पनि गर्नुपर्ने हुन्छ। अनि ती कुराहरू हाम्रो नानीहरूले, हाम्रो छोराछोरीहरूले हामीलाई देखिराखेको हुन्छ। किन भन्दाखेरि सिक्ने तरिका चाहिँ, सिक्ने प्रक्रिया चाहिँ विभिन्न तरिकाबाट हामी सिक्न सक्छौँ। कति कुराहरू सुनेर सिक्छौँ, कति कुराहरू हामी हेरेर सिक्छौँ, कति कुराहरू हामी चाखेर सिक्छौँ, कति कुराहरू हामी छोएर सिक्छौँ, अनि कति कुराहरू जानकारी पाउनको लागि अब विभिन्न ज्ञानेन्द्रिय साथसाथै हामी इन्द्रियहरू पनि प्रयोग गर्छौँ। यसकारण सिक्ने प्रक्रिया कतिपटक त यो सिक्ने कुरा चाहिँ अटोमेटिक हुन्छ। अनि विशेष गरी यो कुरामा चाहिँ नानीहरू चाहिँ एकदमै चनाखो हुन्छ। यसकारण हामीले ध्यान दिनुपर्ने कुरा, हामी बुवा आमाको हैसियतले, अगुवाहरू भएको हैसियतले हामीले वचनमा ध्यान दिनुपर्ने कुरा यो छ कि परमेश्वरको वचनमा कान लगाओ भनेर भनेको छ। अनि कतिपटक हामी राम्रोसँग सुन्दैनौँ भने यसरी हात राखेर कान थाप्ने चलन छ, हैन? त्यसपछि गर्नुपर्ने कामहरूको बारेमा त्यहाँ लेखिएको छ। गर्नुपर्ने कामहरू चाहिँ के छ भन्दाखेरि पिता पुर्खाहरूबाट सुनेका जानेका कुराहरू, त्यस अन्तर्गत चाहिँ के छ भन्दाखेरि परमप्रभु परमेश्वरको महिमामय कार्यहरूको बारेमा, त्यसपछि उहाँको सामर्थ्यका कार्यहरू, उहाँको आश्चर्य कार्यहरू, ती कुराहरू हामीले आफ्नो छोराछोरीसँग घरमा चर्चा गर्ने, ती कुराहरूको बारेमा सुनाउने, ती कुराहरूको बारेमा सिकाउने, ती काम कुराहरू हामीले गर्नुपर्ने कुराहरू छ। अनि यी कुराहरू हामीले किन सुनाउनु पर्छ, यी कुराहरू हामीले छोराछोरीसँग बसेर किन चर्चा गर्नुपर्छ भन्दाखेरि जे कुरा हामीले चर्चा गर्छौँ ती कुराहरू हाम्रो छोराछोरीहरूले सुन्छन् अनि ती सुनेका कुराहरू मनमा बस्छ। कतिपटक हामी नानीहरूलाई सुताउँदाखेरि अहिले पो अब विभिन्न मोबाइलहरू हैन देखाएर अनि त्यो दिएर उनीहरूलाई भुलाउँछौँ। तर पुरानो पुरानो फिल्महरूमा तपाईँहरूले हेर्नुहुन्छ भने नानीहरूलाई सुताउँदाखेरि हैन त्यो गीत गाउँदै, हिन्दीमा के भन्छ, लोरी भन्छ के भन्छ त्यसलाई हैन, त्यो सुनाउँदै अनि विभिन्न किसिमको कथाहरू सुनाउँदै, विभिन्न पञ्चतन्त्रको कथाहरू सुनाउँदै अनि नानीहरूलाई अनि खुवाउने बेलामा पनि त्यो कथाहरू आफ्नै जीवनमा भोगेका कुराहरू पनि कतिपटक शत्रुलाई गाली गर्न प्रत्यक्ष नमिल्ने बेलामा अगाडि भएको कुकुरहरूलाई गाली गरेर हैन, त्यसरी पनि नानीहरूलाई भुलाउनको लागि, खुवाउनको लागि, सिकाउनको लागि ती कथाहरू त्यसरी सुनाउने त्यो बेला थियो। त्यस कारणले गर्दा अहिले पनि यी कुराहरू सिकाउने उद्देश्यले आफूसँग भएको अनुभवको कुराहरूलाई हामीले सिकाउनु पर्ने, गर्नुपर्ने काम कुराहरू छ। त्यस अन्तर्गत हामीले परमप्रभु परमेश्वरको महिमामय कार्यहरूको वर्णन गर्नुपर्ने कुराहरू छ। आफ्नै जीवनमा भोगेका कुराहरू गवाईको रूपमा सुनाउनु पर्ने कुराहरू छ। किन भन्दाखेरि जे जति सुनाइएको हुन्छ, त्यो जानकारीहरू दिएको हुन्छ, त्यस अनुसार नानीहरूले हाम्रो अवस्था, हाम्रो दुःख सुखको अवस्थालाई तिनीहरूले बुझ्न सक्छ। यसकारण यो आउँदो पुस्तालाई, नयाँ पुस्तालाई, हाम्रो नयाँ सन्तानहरूलाई, हाम्रो सन्ततिहरूलाई परमप्रभु परमेश्वरमा हामी जस्तै आज्ञाकारी हुनको लागि, हामी जस्तै यसरी परमेश्वरको सेवा गर्न योग्यको बनाउनको लागि हामीले गर्नुपर्ने, उनीहरूलाई परमेश्वरमा हुर्काउनको लागि गर्नुपर्ने दुईवटा कामहरूमा सबभन्दा पहिलो नम्बरमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ भने अर्को कुरा गर्नुपर्ने काम कुराहरूको बारेमा छ। अब हामी यसलाई बिस्तारै हेर्दै जानेछौँ। यसरी जाने क्रममा अघि यो साहित्यिक ढाँचाको बारेमा, तरिकाको बारेमा हामीले कुराकानी गरिसकेका छौँ र यसमा 1 र 2 मा हामीले परमेश्वरको शिक्षा र उहाँको मुखको वचनमाथि ध्यान दिनुपर्ने कुराहरू किन भन्ने बारेमा 1मा हामीले हेरेका छौँ। र यो सेट अलिकति बिग्रेको छ, यो ब्याट्री कमजोर भयो के भयो थाहा छैन। हुन्छ, यसमा नै रहेर हामी अगाडि बढ्नेछौँ। हामीले कान लगाउनु पर्ने र ध्यान दिनुपर्ने कारणहरू चाहिँ यो परमप्रभु परमेश्वरको वचन हो। अनि परमप्रभु परमेश्वरको वचन भएको कारणले गर्दाखेरि यो आज्ञा हो। आज्ञा भएको कारणले गर्दाखेरि यसमा अप्सन छैन हामीलाई। तपाईँहरूले हेर्नुभएको छ होला करोडपति होइन, अमिताभ बच्चनले करोडपति खेलाउँदाखेरि ए बी सी डी चारवटा अप्सन हुन्थ्यो।
तर परमप्रभु परमेश्वरको आज्ञाको सम्बन्धमा त्यसरी अप्सन छैन। हामीले विकल्प रहित, किन भन्दाखेरि त्यो मात्रै अन्तिम उपाय हो, त्यो मात्रै अनि यति सटिक छ कि आज्ञा पालन गर्दाखेरि त्यसअनुसार नै हामीले आशिष पाउने कुराहरू छ। यसकारण हामीले परमेश्वरको वचनमा ध्यान दिनुपर्ने, शिक्षामा ध्यान दिनुपर्ने कुराहरू छ। किन भन्दाखेरि यो परमेश्वरको वचन हो र यसमा इतिहासको कुराहरू पनि पाइन्छ र विगतका दिनमा भोगेका र सुनेका कुराहरू हामीले हाम्रो छोराछोरीहरूलाई सुनाउनु पर्ने कुरा छ। यो इतिहासको कुराहरू अघि मैले यहाँहरूलाई उल्लेख गरेको, तपाईँहरूलाई भनेको कुरा चाहिँ के हो भन्दाखेरि आज जसरी हामी यस वर्तमान अवस्थामा यस ठाउँमा यसरी उभिराखेका छौँ, हामी विगतको कारणले हो। कति कुराहरू बिर्स्यौँ होला हामीले, कति कुराहरू हामीलाई यादै आएको छैन होला, सम्झना नै छैन होला। हिजोको काम कुराहरूले गर्दाखेरि, हिजोको मेहनतको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। यसकारण वर्तमान विगत नै हाम्रो अहिलेको यो वर्तमान हो। यसकारण यहाँ फिलोसफर हेगेलले के भनेका छन् भन्दाखेरि कतिपटक मानिसहरूले यो इतिहासबाट सिक्न नसकेको कुराहरू छ। इतिहासलाई भुल्ने, इतिहासमा भोगेका कुराहरूबाट याद नगर्ने। यसकारण जर्मन दर्शनशास्त्री हेगेलले भनेको कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। इतिहासबाट हामी यो सिक्न सक्छौँ कि हामीले इतिहासबाट केही पनि सिकेका नौँ। इतिहासबाट हामी यो कुरा जान्न सक्छौँ अथवा सिक्न सक्छौँ कि हामीले इतिहासबाट केही पनि सिकेका छैनौँ र हामी कतिपटक पछुताएर बिताइराखेका हुन्छौँ। यसकारण यो कुरामा इतिहासको कुरा पाउँछौँ, यो कुरामा परमेश्वरको शिक्षाको कुराहरू पाउँछौँ। अनि अहिले यो नयाँ पुस्ता हुर्काउने बढाउने सम्बन्धमा तपाईँहरूले, हामी सबैले पनि यही यूहन्नाको सुसमाचारमा हैन, काट्ने छिवल्ने सम्बन्धमा पनि छ। त्यसपछि अहिले यो बोन्साईको कुराहरू पनि छ। बोन्साई जुन सानो रुख सजाएर राख्ने हैन, अनि आफ्नो सेप, आफूलाई चाहिए अनुसारको सेपमा सजाएर राख्नको लागि। अनि त्यो बोन्साई गर्नको लागि के गरिन्छ भन्दाखेरि त्यसमा कडा खालको सानो डन्डी अथवा सानो मोटो खालको तारले त्यो रुखलाई अनि जुन दिशातिर लाने हो त्यही अनुसार नै बेरेर यसरी ढल्काएर राख्ने कुराहरू छ। अनि नानीहरू पनि, हाम्रो छोराछोरीहरू पनि जसरी बोन्साई गर्दाखेरि उनीहरू नेचुरल रूपमा हुर्कन्छन्, बढ्छन्, आफ्नै तरिकाले हुर्कन्छन्, बढ्छन्। तर परमेश्वरको वचन अनुसार हुर्काउनको लागि हामीले बोन्साई गर्नुपर्ने हुन्छ। छोराछोरीहरूलाई त्यस अनुसारको परमेश्वरको वचन अनुरूप हामीले हुर्काउनु बढाउनु पर्ने हुन्छ। तब मात्रै हामीले चाहेको रिजल्ट हामी देख्न सक्छौँ। यो 7 पदमा भने जस्तै यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए भनेर यो किसिमको नतिजा प्राप्त गर्नको लागि अहिलेदेखि नै हामीले छोराछोरीहरूमा लगानी गर्नुपर्ने। लगानी गर्ने भन्ने बित्तिकै पैसाको कुरा मात्र होइन, हामीले उनीहरूसँग समय बिताउने कुरा, अनि उनीहरूसँग कुराकानी गर्ने कुरा, उनीहरूको कुरा सुन्ने कुराहरू, उनीहरूको अनुभवहरू सुन्ने र हाम्रो आफ्नो पनि अनुभवको कुराहरू उनीहरूलाई सुनाउने कुराहरू यहाँ हामीले गर्नुपर्छ। किन भन्दाखेरि यहाँ यो गर्नुपर्ने कामहरूमा ध्यान पिता पुर्खाहरूबाट सुनेका र जानेका कुराहरू हामीले आफ्नो छोराछोरीहरूलाई सुनाउनुपर्छ। तपाईँहरूमध्ये कतिजनाले त्यो याद गर्नुभएको छ कि छैन? हजुरबाले भन्नुभएको कुराहरू अहिलेसम्म तपाईँको मन मस्तिष्कमा होला। हजुरबाले काँधमा बोकेर मङ्गल बजार कहाँ कहाँ घुमाउन लगेको कुराहरू तपाईँले बिर्सिनु भएको छैन होला। यो भन्दै गर्दाखेरि मैले मेरो बुवालाई सम्झिराखेको छु। मैले मेरो बुवालाई अहिले सम्झिँदाखेरि उहाँले बोकेर लगेर अनि पसलमा लगेर मासुको झोलसँग बाह्र खुवाउनु भएको कुराहरू याद आइराखेको छ मलाई। अनि उहाँलाई त्यो गर्न सजिलो थिएन। सजिलो नभए तापनि कहिलेकाहीँ छोराछोरीहरूलाई आफ्नो बाटोमा हिँडाउनको लागि, कुरा सुनाउनको लागि सँगसँगै गएर कुराकानी गरिसकेपछि अब सानो बेलामा बोकेर लगेको कुरा मैले यसरी याद गरेको छु भने हाम्रो छोराछोरीहरूलाई पनि परमेश्वरको वचन सुनाउनु पर्ने कुराहरू छ। अनि एकजना कविले के भनेको छ भन्दाखेरि, as the twig is bent so the tree inclines भनेर भनेको छ यो भर्जिल भन्नेले। अनि यो फ्रान्सिस जेभियर भन्ने एकजना प्रभुको दासले के भनेको छ भन्दाखेरि, मलाई तपाईँको बच्चा, तपाईँको छोराछोरीहरू जन्मेदेखि 7 वर्षसम्म, 7 वर्षभित्रमा तिनीहरूको 7 वर्ष मलाई दिनुहोस्, हैन, तिनीहरूको 7 वर्ष मलाई दिनुहोस्, त्यसपछि त्यसअनुसार 7 वर्षसम्म मलाई दिनुहोस्, त्यसपछि तपाईँहरू लिनुहोस्। भनेको मतलब चाहिँ बच्चाहरूलाई हुर्काउँदा बढाउँदाखेरि 7 वर्षभित्र जे जति कुराहरू हामी सुनाउँछौँ, सिकाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, त्यसपछि त्यस कुराबाट विमुख हुने छैन भनेर हितोपदेशमा पनि लेखिएको कुरा छ। म पुरा सेन्टेन्स पढ्न चाहन्छु यो फ्रान्सिस जेभियरले लेखेको, give me a child for first 7 years and you may do what you like with him afterwards. 7 वर्षसम्म मलाई दिनुहोस्, त्यसपछि तपाईँले आफ्नो छोराछोरीलाई जेसुकै गर्नुहोस्। भनेको मतलब त्यसपछि स्थायी रूपमा त्यो शिक्षा सिकिसकेपछि अनि तपाईँहरूले आफ्नो छोराछोरीलाई प्रयोग गर्नको लागि योग्यको हुन्छ। तर हामी त्यसरी सिकाउन कतिजना नसक्नेहरू छौँ, बुझाउन नसक्नेहरू छौँ। र अहिलेको अनुभव गर्दाखेरि म आफू सानो छँदाखेरि होमवर्क गर्नु पऱ्यो भने कसलाई सोध्ने, होइन? अनि ठुलो दाइ चाहिँ अलि कडा खालको, अलिकति मिलेन भने खोता हानिहाल्ने खालको, होइन? ए यति पनि बुझ्दैन भने हिर्काइहाल्ने खालको। अनि कहिले पनि दाइसँग सिक्न मन लाग्दैन थियो। अनि अहिले विचार गर्दाखेरि तपाईँको छोराछोरी, तपाईँ हाम्रो छोराछोरीहरू तपाईँ हामीसँग खुल्न नसक्नुको कारण एकपटक विचार गर्नुहोस् त। कहीँ न कहीँ, कतै न कतै जानी नजानी हामीले सानसानो बालकहरूलाई हिंसा पो गरिराखेका छौँ कि? तपाईँ हामीसँग खुल्न नसक्नुको कारण चाहिँ खोतल्नु पर्ने हुन्छ। उनीहरूलाई एकदमै सजिलोसँग तपाईँ हामीसँग कम्युनिकेसन गर्न सक्नको लागि मायालु वातावरणमा हामीले हुर्काउनु बढाउनु पर्ने हुन्छ। तर जे कुरा पनि अति चाहिँ क्षति हुन्छ। एकदमै तपाईँले लाड प्यारमा तपाईँलाई हुर्काउनु भएको छ भने तपाईँले टेर्दैन। यस कारणले बाइबलको शिक्षा अनुसार कहिलेकाहीँ छरी पनि लगाउनु पर्ने हुन्छ, तर त्यो छरी लगाएको कारणसहित उनीहरूलाई भन्नुपर्ने हुन्छ। यसकारण नयाँ पुस्ता हामी तयारी गर्दैछौँ। अनि नयाँ पुस्ता तयारी गर्ने क्रममा हामीले परमप्रभु परमेश्वरको महिमामय कार्यहरू हामीले बयान गरेको छौँ कि छैनौँ? प्रभुले मलाई यसरी आशिष दिनुभयो, प्रभुले मलाई यस्तो समयमा यसरी निको पार्नुभयो भन्ने कुराहरू गवाई हाम्रो छोराछोरीहरूलाई मान्नुपर्ने कुराहरू छ। अनि ती कुराहरू व्यवस्था 6:4-6 सम्मको कुरामा पनि हामीले अनुभव गरेको, पहिलाको वचनमा मैले भनेको थिएँ, हे इस्राएल सुन, होइन, त्यो कुराहरू परमेश्वरको वचन सुनाउनु पर्ने कुराहरू। अनि व्यवस्थाको किताब फेरि दोहोऱ्याएर इजरायललाई नयाँ पुस्तालाई सुनाएको कुरा छ। त्यो कुरा किन सुनाएको भन्दाखेरि परमेश्वरको कार्यहरू चाहिँ उनीहरूले सुनेको छ भने कमसेकम त्यसको बारेमा उनीहरूले मनन गर्न सक्नेछन्। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराहरू दासत्वमा बसेका र दासत्व अनुभव गरेर आफ्नो भन्ने केही नभएको मानिसहरूलाई परमेश्वरले कसरी छुटाएर स्वतन्त्र प्रतिज्ञाको देशमा उहाँले लानुभयो र परमेश्वरसँग कसरी सङ्गति गर्ने भन्ने कुरा, परमेश्वरको आवाज सुनेका र परमेश्वरको सामर्थ्यका कार्यहरू देखे भोगेकाहरू चाहिँ परमेश्वरमा रहन सके। तर हामी मानिसको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि 9 दिनमा नौलो हुन्छ अरे, 10 दिनमा बिर्सिन्छ अरे, होइन, 20 दिनमा बिर्सिन्छ अरे। त्यसकारण घरिघरि प्रभुको बारेमा चर्चा गरिराख्नुपर्ने, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको सामर्थ्यको कामहरूको बारेमा वर्णन गरिराख्नुपर्ने, उहाँले अचम्मको कार्यहरूको, उहाँले गर्नुभएको कार्यहरू हाम्रो छोराछोरीलाई बयान गरिराख्नुपर्ने कुराहरू छ। अनि यो कुरा बयान गर्ने मात्र होइन, यो दोस्रोमा हामीले सिकाउनु पनि पर्छ। धेरै समय हाम्रो छोराछोरीहरू हामी स्कुल पठाएपछि हाम्रो ड्युटी सकेको जस्तो हामी सोच्छौँ, तर कतिपय समयमा अहिलेको समयमा शिक्षाको नाउँमा अनेक कुराहरू भित्रिराखेको छ। हामीले राम्रोसँग छोराछोरीहरूलाई फलोअप गर्न सकेन भने स्कुलबाट के कस्तो कुराहरू सिकेर आएको छ त्यो पनि हामीले फलोअप गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, हाम्रो समाज त विभिन्न किसिमका विचारधाराहरू, विभिन्न किसिमको शिक्षाहरूबाट प्रभावित भएको हुन्छ। अनि विभिन्न किसिमको संस्कृति, विभिन्न किसिमको दर्शनको कुराहरूले प्रभावित भएको हुनसक्छ। अनि ती कुराहरू वचनसँग सम्मत छ कि छैनन् भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। स्कुल पठाउँदैमा हाम्रो ड्युटी पुरा हुँदैन। स्कुलमा के कस्ता एक्टिभिटिजहरू, विशेष गरी अब हामी विश्वासीहरूले चाहिँ याद गर्नुपर्ने कुरा, मैले पनि अनुभव गरेको, नानीहरूलाई स्कुलमा विभिन्न किसिमको प्रोग्रामहरू होइन गरेको हुन्छ। अनि त्यो सँगसँगै मूर्ति पूजाको कुराहरूमा पनि हाम्रो छोराछोरीहरूलाई संलग्न गराएको घटनाहरू मैले आफ्नै भोगेको छु। मेरो छोरी रेमालाई डान्स कम्पिटिसनमा भाग लिन लगाउँदाखेरि होइन, हुन त अब यो एक्टिभिटीको एउटा सानो पार्ट हो भन्ने चाहिँ हल्का रूपमा लिन्छ, तर पहिला नै हामीले टिचरहरूसँग गएर कम्युनिकेसन गरिराख्नुपर्छ। मेरो छोराछोरी हामी चाहिँ यस्तो हो, हामीले यतिसम्म मात्रै गर्न मिल्छ, यसरी के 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 लाउन मिल्दैन, यस्तो गहना लाउन मिल्दैन, यसरी मेकअप यस्तो यस्तो मेकअप चाहिँ गर्न मिल्दैन भनेर। यस कारणले गर्दाखेरि बरु तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने मेरो छोरीलाई भाग लिन नदिनुहोस्। विभिन्न दिवसहरू आउँछ, विभिन्न जयन्तीहरू मनाउँछ, ती कुराहरूमा पनि। त्यस कारणले परमेश्वरको विरुद्धमा हुने कुराहरूलाई अनि पहिला नै हामी अभिभावकहरूले स्कुलमा गएर त्यहाँको प्रिन्सिपलसँग, त्यहाँको टिचरहरूसँग हामीले जानकारी गराउनु पर्ने कुराहरू छ। किन भन्दाखेरि हाम्रो नानीहरूले कतिजना त अब डाइरेक्ट नै भन्न सक्नेहरू हुन्छन्, तर कतिजनाले जे गरे पनि चुप्प लागेर बस्ने खालको छोराछोरी हुनसक्छ। यसकारण यी कुराहरूमा हामीले सिकाउने कुराहरू अनि कानुन र व्यवस्था भनेपछि बाइबलमा के के गर्न मिल्छ, के के गर्न मिल्दैन, अनि यो भयो भने के हुन्छ भने अलिकति सिकाउने, गाइड गर्ने काम कुराहरू हामीले गर्नुपर्ने हुन्छ। यसकारणले हामीले आफ्नो छोराछोरीहरूलाई धर्मशास्त्रबाट सिकाउँ, तर कति कुराहरू सिकाएर मात्रै पनि हुँदैन, हामीले जिएर देखाउनुपर्छ। अनि जिएर देखाइसकेपछि त्यसअनुसार हामीलाई कतिपटक वचन अनुसार जिउनको लागि संसारमा त धेरै गाह्रो छ, धेरै गाह्रो छ। तर ती कुराहरू हामीले कसरी सामना गऱ्यौँ भने ती कुराहरू हामीले आफ्नो छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरा छ। यस कारणले गर्दाखेरि यहाँबाट याद गर्नुपर्ने, हामी नयाँ पुस्ता निर्माणको क्रममा छौँ, हाम्रो परिवारलाई बलियो बनाउने क्रममा छौँ। यसै क्रममा हामी सिक्दै पनि छौँ अनि सिकाउँदै पनि छौँ, अनुभव पनि गर्दैछौँ। अनि यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ र आजदेखि नै हामीले नानीहरूलाई, आफ्नो छोराछोरीलाई राम्रोसँग सिकाउँछौँ भने भोलि पर्सि गएर अनि 7 पदमा लेखे जस्तै तिनीहरू परमेश्वरमा तिनीहरूले भरोसा राख्न सक्नेछन् अनि तिनीहरूले परमेश्वरको कार्यहरू बिर्सने छैनन् र परमेश्वरको वचन आज्ञा पालन गर्नेछन्। यो समय तपाईँहरूलाई केही समय एकपटक विचार गर्नको लागि समय दिन्छु। त्यसअनुसार तपाईँले ध्यान गर्नुहोस् कि तपाईँ हामीले कसरी वचनलाई लिइराखेका छौँ। एक दिन यहाँ शनिबार आएर यतिकै रीति मात्रै पुरा गरिराखेका छौँ कि शनिबार आउनुपर्ने रीत मात्रै पुर्याइराखेका छौँ कि होइन, अनि कसरी वचनमाथि ध्यान दिइराखेका छौँ। अर्को कुरा, हामीले हाम्रो दिन प्रतिदिनको काम कुराहरू कसरी गरिराखेका छौँ। ती कुराहरूबाट नानीहरूले हेरिराखेको हुन्छ, अनुभव गरिराखेको हुन्छ। हामीले बोलेर नबोलेर पनि उनीहरूले हामीबाट सिकिराखेको हुन्छ। यस कारणले छोटो समय लिनुहोस्, मेरो छोराछोरीको अवस्था कस्तो छ, मेरो आफ्नै पनि अवस्था कस्तो छ यो वचन अनुसार। अनि यो वचन अनुसार दिन प्रतिदिन छोराछोरीसँग कुराकानी हुन्छ कि हुँदैन। मैले सिके अनुसार, सुने अनुसार अहिलेको यो समयमा एकदमै व्यस्त भएको कारणले गर्दाखेरि छोराछोरीहरू अलग्गै खाना खुवाएर पठाउनु पर्ने हुन्छ, आफूहरू अलग्गै, श्रीमान श्रीमती पनि होइन, श्रीमती खाना खाने समय एउटा छ, श्रीमानको खाना खाने समय अर्को छ। एटलिस्ट कम्तीमा पनि एकपटक चाहिँ परिवारसँग बसेर एक छाक चाहिँ हामीले जसरी पनि समय मिलाएर सँगै खानुपर्छ अरे। त्यो पनि एउटा सङ्गति हो। यसकारण विचार गर्नुहोस्, हाम्रो व्यवहारिक जीवनहरू कतिपटक हामीलाई पैसा चाहिन्छ, हाम्रो करियर डेभलप गर्नुपर्छ, हामी अगाडि त बढ्नुपर्छ। अगाडि बढ्दा बढ्दै कहीँ हामी एक्लो भएको अवस्थामा नपुगौँ। परिवार बलियो हुनको लागि कमसेकम एक समय छुट्याएर परमेश्वरसँग समय बिताउँ। यस वचनमा परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ पढ्दै जाँदाखेरि के पाउँछौँ भन्दाखेरि कतिजना यहाँ 11 पदमा तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो, समय अन्तरालमा बिर्सेको कुराहरू छ। अनि तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा सोअनको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। ती अचम्मका कामहरू पनि हामीले बिर्सेका हुन्छौँ कतिपटक। अनि समुद्रलाई दुई फ्याक पारेर जोगाएर लगेको पुस्ताले ती सम्पूर्ण पुस्ता मर्यो र नयाँ पुस्ता प्रतिज्ञाको देशमा पुग्नुभन्दा अगाडि फेरि पनि यो वचन दोहोऱ्याउनु परेको कुराहरू थियो, दोहोऱ्याउनु परेको कुराहरू छ। यसकारण बार बार यो वचनलाई हामीले छोराछोरीहरूमा अनि सेयर गर्नुपर्ने, सञ्चार गरिराख्नुपर्ने, उनीहरूसँग छलफल गरिराख्नुपर्ने अनि परमेश्वरको कामहरूको बारेमा हामीले यसरी व्याख्या गर्छौँ भने अनि ती नानीहरूले यो कुरा याद गर्नेछन् अनि याद भएका कुरा उनीहरूको व्यवहारिक जीवनमा प्रयुक्त हुनेछन् र तिनीहरू आज्ञाकारी हुनेछन्, तिनीहरू बुद्धिमान हुनेछन् र परमेश्वरको महिमा गर्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परम धन्य जीवित परमप्रभु परमेश्वर प्रभु येशू, तपाईँलाई फेरि पनि हामी धन्यवाद चढाउँछौँ, तपाईँको नाउँको महिमा चढाउँदछौँ। जसरी दाउदले आसापलाई आराधनाको लागि खटाइएको थियो अनि उसले पछि गएर गीतहरू लेखे अनि ती गीतमा उनले पुर्खाहरूले भोगेका दुःख कष्टहरू, पुर्खाहरूले पाएका आशिषको कुराहरू पनि राखे, ताकि ती कुराहरूबाट नयाँ पुस्ताहरूले सिक्न सकुन् भनेर। हो परमप्रभु परमेश्वर, आज यस मण्डलीलाई पनि तपाईँका कामहरू याद गर्नको लागि, तपाईँको वचनमा ध्यान दिनको लागि अनि प्रभु हाम्रो नानीहरूलाई, आउँदो पुस्तालाई तपाईँमा अघि बढाउनको लागि के कस्ता कुराहरू गरिराखेका छौँ, ती कुराहरूमाथि आज हामीलाई ध्यान दिने समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। अहिले भिजन 2030 अन्तर्गत परिवारलाई बलियो गर्ने क्रममा हामी छौँ, सिकाउँदैछौँ, सिक्दैछौँ, अनुभव गर्दैछौँ र प्रभु यसमा पनि हामीलाई आशिष दिनुहोस् ताकि हामी सम्पूर्ण मण्डली परिवार बलियो हुन सकौँ र तपाईँलाई महिमा भएको होस्। कहीँ कतै घटी कमीहरू छन् भने हामीलाई क्षमा गर्नुहोस्। हामीहरूको यो सम्पूर्ण प्रार्थना बिन्ती धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको नाममा, आमेन। आउनुहोस्, यस समय हामी सबैजना खडा हुनेछौँ।